Welcome everyone, me Sanjeev Devkota, Nipun channel स्वास्थ्य टिप्स। आज मैले हजुरहरूले एकदमै कानमा धेरै नै प्रयोग गर्ने कानको जुन वाक्स हुन्छ, जुन कानेगुजी हुन्छ, कानेगुजी रिमुभ गर्नलाई धेरै नै प्रयोग गर्ने औषधि जुन नो वाक्स होला अथवा अटो सफ्ट होला अथवा विभिन्न नाम गरेर मार्केटमा आउन सक्छ, तर वाक्स जुन फाल्नको लागि एकदमै नेपालमा चल्ने नेपाली कम्पनीद्वारा निर्मित यो नो वाक्स भन्ने नेपालमा एकदम धेरै चल्छ। आज यही औषधिको बारेमा हजुरहरूसँग रिभ्यू गर्दैछु। यो औषधि खास गरी मैले भनिसकेँ, यदि हजुरहरूको कानमा कानेगुजी छ, यदि हजुरहरूको कानमा यसरी कोट्याउँदाखेरि खरखर बज्ने खालको, अलिकति ढुङ्गा जस्तो बज्ने खालको अथवा त्यहाँ केही हल्ले जस्तो आवाजहरू आइरहेको छ, हजुरले कानहरू कम सुन्नुभएको छ, कानहरू दुखिरहेको छ भने यदि नाक कान घाँटीको डक्टरसित जानुहुन्छ भने उहाँहरूले हजुरलाई हेरिसकेपछि एउटा औषधि जुन नाक कान घाँटीको डक्टरहरूले लेख्नुहुन्छ यो नो वाक्स भन्ने औषधि, जो वाक्स छ हजुरको कानभित्र कानेगुजी जमेको छ जसले गर्दाखेरि यो लक्षण भएको छ, त्यसले गर्दा यो ड्रप राख्नु भनेर दिनुहुन्छ। र यो ड्रपमा के त्यस्तो औषधिहरू छ जसले गर्दाखेरि हजुरहरूको वाक्स रिमुभ गर्छ भनेर जान्नु पर्दाखेरि यसमा चारवटा औषधिहरू हुन्छ। यसमा बेन्जोकाइन हुने गर्छ, क्लोरोबुट्रोल हुने गर्छ, टर्पेन्टिन ओइल हुने गर्छ र पाराडिक्लोरोबेन्जिन भन्ने हुने गर्छ। पाराडिक्लोरोबेन्जिन भन्ने एउटा यस्तो तत्त्व हो, यही मुख्य एउटा तत्त्व यसमा रहेको हुन्छ जसले गर्दाखेरि त्यहाँ भएको जुन वाक्सहरूलाई सफ्ट बनाउने गर्छ, नरम गराउने गर्छ र त्यहाँ अक्सिजन सप्लाई गराउने गर्छ। छाला र जुन त्यो वाक्सको बिचबाट अक्सिजनहरू सप्लाई गरेर यसले छालामा जुन चप्किएर रहेको जुन वाक्सहरू छ त्यसलाई छालाबाट छुटाउने काम गर्छ। यही यसमा भएको मुख्य इन्ग्रिडियन्ट हो जो 2% वेट बाई वेट हुने गर्छ। बेन्जोकाइन भन्ने तत्त्व हुन्छ र यो एनाल्जेसिक त होइन, यो पेनकिलर त होइन, तर चाहिँ यो यसले पनि के गर्छ भन्दा नर्भ इन्डिङहरूमा जुन हजुरहरूको दुखाइको संवेदना छ त्यो संवेदनालाई रोकेर दुखाइहरू कम गर्ने गर्छ। क्लोरोबुट्रोल भन्ने तत्त्व छ, यो क्लोरोबुट्रोल भन्ने यो तत्त्वले यसले चाहिँ यो प्रिजर्भेटिभ, यो औषधि नबिग्रियोस् भनेर राखिएको हुन्छ। यसमा अर्को जुन टर्पेन्टिन ओइल रहेको हुन्छ, यो सफ्टनर हो, यो 15% वेट बाई वेट रहेको हुन्छ हजुरहरूकोमा। यो एउटा सफ्टनर हो, लुब्रिकेटिङ हो, जसको कारणले, जसको मद्दतले कानमा भएको कानेगुजीलाई बाहिर निस्किन मद्दत गर्छ र गलाउन र नरम गराउने, कानको एरियाहरूलाई नरम गराउने यसले काम गर्छ। अब यो नो वाक्स छ, नो वाक्सको प्रयोग कसरी गर्ने भनेर जान्नु पर्दाखेरि यो नो वाक्स विशेष गरेर 3 थोपा दिनको 4 पटकसम्म राख्ने भनेर डक्टरहरूले लेखेको हजुरहरूले पाउन सक्नुहुन्छ। तर कहिलेकाहीँ यसलाई चाहिँ 5-6 थोपा एकैचोटि बिहान बेलुकी मात्रै पनि राख्न सकिन्छ। कारण के छ भन्दाखेरि यसलाई चाहिँ धेरै थोपा राख्नुभयो र यदि हजुरहरू टाइम छ भने यसलाई राखिसकेपछि 10-15 मिनटदेखि आधी घन्टासम्म, 10-15 मिनटदेखि आधी घन्टासम्म हजुरहरूले कान कोल्टे पारेर, यसरी कोल्टो पारेर सुत्नुपर्ने हुन्छ, जसले गर्दाखेरि धेरै बेरसम्म त्यो त्यहाँ होल्ड होस्। औषधि राख्नुभयो, खडा भएर हिँडिहाल्नुभयो भने त्यो सबै औषधि बाहिर झरेर जान्छ र काम राम्रो गर्दैन, राम्रो रिजल्ट आउन। त्यसले गर्दाखेरि औषधि राखेर जब सुत्ने टाइम हुन्छ नि, बरु बिहान बेलुकी मात्रै एकछिन रेस्ट गर्ने टाइम हुन्छ, आराम गर्ने टाइम हुन्छ भने यो औषधि राख्न सक्नुहुन्छ। बिहान बेलुकी राख्नुहुन्छ भने 5-6 थोपासम्म राख्नुहुन्छ, यदि 4 पटकसम्म राख्नुहुन्छ भने 3-3 थोपा 4 पटकसम्म राख्न सक्नुहुन्छ। अब यो राखिसकेको 7-8 दिनपछि बल्ल हजुर मेडिकलहरूमा जानु होला वाक्स निकाल्न, अथवा यो राखेको 7-8 दिनपछि बल्ल हस्पिटल मेडिकल कहाँ हजुरहरूको क्लिनिक कहाँ हो हजुरहरूले यो डक्टरले लेख्नुभएको त्यहीँ गएर बल्ल हजुरहरूको वाक्स निकाल्नु होला। राख्ने बित्तिकै 1-2 दिनमा जानुहुन्छ भने यसले यो गलिसकेको हुन्न, कम्ती पनि 5-7 दिनसम्म यो राखिसकेपछि गल्छ, कोही आफै पनि निस्किन्छ। यो राखेपछि मैले धेरै कुरो देखेको छु कि कहिलेकाहीँ यो राखिसकेपछि लतक्क भएर आफै पनि बाहिर निस्किन्छ, कहिलेकाहीँ हजुरहरूलाई अलिकति सफा गर्नुपर्ने कन्डिसन हुनसक्छ। अब यो कस्ता बिरामीहरूले नराख्ने त नि भन्दाखेरि विशेष गरेर फङ्गल इन्फेक्सन, जसको चाहिँ धेरै कानहरू एकदमै चिलाएको छ र त्यहाँभित्र फङ्गस ढुर्सीहरू छ, ती बिरामीहरूले राख्नु भएन। अब अपरेसन गरेका कानका रिसेन्टली अपरेसनहरू गर्नुभएको छ, कानमा चोटहरू लागेको छ, कानबाट रगतहरू आएको छ, कानबाट पिपहरू आएको छ, यस्ता बिरामीहरूले यो विदाउट डक्टर प्रिस्क्रिप्सन अथवा डक्टरको सल्लाह बिना नराख्नु होला। अब यो औषधिको साइड इफेक्टहरू के हुन्छ?
यो औषधि प्रयोग गरिसकेपछि हजुरलाई के त्यस्ता साइड इफेक्टहरू देखिन सक्छ भन्ने कुरामा यो औषधि राखिसकेपछि हजुरहरूलाई एलर्जी हुनसक्छ, चिलाउन सक्छ। यी जति पनि मैले अघि भने मलिक्युलहरू, ती मलिक्युलहरूको हजुरहरूलाई एलर्जी छ भने हजुरहरूलाई यो औषधि राखिसकेपछि चिलाउन सक्छ। कहिलेकाहीँ यो औषधि राखेपछि कहिलेकाहीँ वाक्स फुल्लिन्छ, वाक्स फुल्लिसकेपछि कहिलेकाहीँ बिरामीले झन् धेरै दुख्यो, यो औषधि राखेपछि के औषधि दिनुभयो, यसले झन् अप्ठ्यारो बनायो भनेर आउन सक्नुहुन्छ। कहिलेकाहीँ अब हजुरहरूलाई यो औषधि राखेपछि धेरै तातो हुने, पोले जस्तो अनुभूति हुने हुनसक्छ। त्यो बाहेक अरू खासै त्यति धेरै साइड इफेक्टहरू यसमा रहेको छैन। कानमा सामान्यतया अलिअलि वाक्स आवश्यक छ, किन भन्दा फरेन बडीहरू बाहिरबाट जति पनि किरादेखि लिएर धुलोहरू यताउति छिर्नबाट रोक्नको लागि सामान्यतया वाक्स, नरम खालको वाक्स हजुरहरूको कानमा आवश्यक छ। अलिअलि वाक्स भएर केही हुन्न, तर साह्रो एकदम डल्लो परेर एकदमै कानेगुजी ट्याम्मै टालिएको छ, कानै सुन्नु भएको छैन, एकदम गाह्रो छ, यस्तो बेलामा यो नो वाक्सको प्रयोग हजुरहरूले डक्टरको सल्लाह अनुसार गर्न सक्नुहुन्छ। अब कसलाई नदिने भन्दाखेरि 12 वर्षदेखि मुनिको बच्चाहरूलाई यदि दिइरहनु भएको छ भने त्यतिखेर नि डक्टरको सल्लाह लिनुपर्छ। सुत्केरी दुध खुवाउने आमाहरू उहाँहरूको लागि पनि एकचोटि डक्टरको कन्सर्न लिनुहोला। त्यसबाहेक अरू नर्मल्ली सबैले यो औषधिहरू युज गर्न मिल्छ। नोट गर्नुपर्ने कुरा के छ भन्दा औषधि हालेपछि एकछिन हजुरहरू कोल्टे परेर बस्नै पर्छ, कम्तीमा पनि 10 मिनट जति, सकिन्छ भने आधी घन्टासम्म कोल्टे परेर बस्नुपर्छ र 6-7 दिनपछि मात्रै यो औषधिले हजुरहरूको वाक्स गलाउँछ, त्यसपछि हजुरहरू गएर वाक्स निकाल्न सक्नुहुन्छ। सानो भिडियो थियो। म यो स्वास्थ्य क्षेत्रमा 20औं वर्षदेखि कार्यरत छु। मेरो क्वालिफिकेसन डिप्लोमा इन फार्मेसी रहेको छ र यसरी कम्युनिटी फार्मेसीमा औषधि तथा बिरामीहरू सम्बन्धीका हरेकमा म इङ्गेजमेन्ट छु। भिडियो इन्फर्मेटिभ लाग्यो भने यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु हुन। यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न हजुरहरूलाई अनुरोध गर्दै आजलाई बिदा हुन्छु।